गुड मर्निङ गाइज, आज चाहिँ हामी दसैँको लागि भनेर चाहिँ हामी ओखलढुङ्गा जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै 4 बजेको अवस्था छ। अब हामी चाहिँ यहाँ सामान लोड गर्दैछौँ। यहाँ हाम्रो सुगम भाइ चाहिँ बाइकमा हुन्छ है त। ल हेलो, ल आज चाहिँ हाम्रो पुरै जाममा छौँ है।
परालो फेरेपछि कि।
अवस्था एकदमै खतरा छ यहाँ। अब अलिअलि अलिअलि एक एक हात दुई दुई हात सर्दैछ हाम्रो गाडी। ल हाम्रो यात्रा चाहिँ ओखलढुङ्गा भइरहेको छ होइन। र अहिले चाहिँ हामी झालाझुली भन्नेमा छौँ। हामी बिहानको 4 बजी हिँडेको, तर अहिले चाहिँ तपाईँको 11 बज्नु लाग्यो है। र अब यहाँ चाहिँ हामी खाना खाइसक्यौँ, तर एकदमै भिड थियो, एकदमै जाम, यति धेरै जाम थियो कि नसोचेको जाम थियो है। काठमाडौँ यता यो भक्तपुर काभ्रे यता धेरै गाह्रो भएको थियो। अब हामी यहाँबाट चाहिँ लाग्छौँ है त। र है हामी अहिले यहाँ खुर्कोट कटेर थोरै अगाडि यहाँ एकछिन शीतलमा बस्न लागेका छौँ। वेदर एकदमै फाइन छ, राम्रो छ। अब हामीले चाहिँ एकछिन यहाँ रेस्ट टाइम हो। अनि पछाडि चाहिँ एकदमै जाम, लगभग लगभग हामीले 110 किलोमिटर्स पार गरिसकेका छौँ भने अझै पनि 100 किलोमिटर जति चाहिँ बाँकी नै छ। देख्न सक्नुहुन्छ पछाडि चाहिँ यो रामेछाप जिल्ला हो भने यो हामीले जुन टेकिराखेको छ यो चाहिँ यो सिन्धुली जिल्ला हो है। अब यहाँबाट अब हामी सिधै ओखलढुङ्गातिर जान्छौँ एकछिन रेस्ट गरेर है त। मेरो साथी पछाडि भाइ छ एकजना, खै भाइले रेस्पोन्स गरिरहेको छैन। हेलो हेलो 0404 भाइ कता छौ कता छौ? अब अहिलेसम्म यहाँ नेटवर्क पनि टाढै छ थोरै, आवाज आएर आएन, आएपछि फेरि हुन्छ है त। ल देख्न सक्नुहुन्छ राम्रो छ भ्यू। हामी चाहिँ एकछिन यहाँ रेस्टको लागि बसेको हो। यो अब जुन यो हाम्रो खुर्कोटदेखिको यो ओखलढुङ्गा खोटाङ जाने बाटो चाहिँ एकदमै के छ भने अहिले चाहिँ जाम छैन, त्यस्तो छ है। भिडियो
घर कता हो भने।
ल सबैजनालाई नमस्कार। आज चाहिँ हामी यो दसैँको लागि भनेर चाहिँ हाम्रो काठमाडौँबाट चाहिँ ओखलढुङ्गा जाने गरेको अवस्था हो। र अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भने चाहिँ नि हामी अहिले भूभाग मैले जुन देखेको छु यो भूभाग चाहिँ सिन्धुली जिल्लामा पर्छ भने यो पारीको चाहिँ रामेछापको एउटा कर्नरको जिल्ला, एउटा छेउको जिल्ला, र ठ्याक्कै उतापट्टि पारीको चाहिँ ओखलढुङ्गा हो। र ओखलढुङ्गा र रामेछापको बिचमा चाहिँ यहाँ निउखोला पर्छ है। र अघि बिहान आउँदाखेरि चाहिँ एकदमै वेदर नराम्रो थियो, पानी परेको थियो होइन, एकदमै के हुन्छ कसो हुन्छ भन्ने खालको अन्यलता थियो। तर अहिले भने चाहिँ एकदमै रोड पनि राम्रो छ होइन, अनि आकाश पनि एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। रोड पनि त्यस्तो हिलाम्मे केही पनि छैन होइन, ल हेर्न सक्नुहुन्छ है। अनि अहिले चाहिँ अब हामी लगभग अब त्यही 70-80 किलोमिटरमा हामी अब पुग्छौँ। एकदमै राम्रो छ। ल अघि फेरि म अर्को फेरि अगाडिको म भिडियो बनाउनेवालामा छु, त्यति जसम्मको लागि चाहिँ वेट गर्नुहोस् है त। Thank you. Okay
यस्तो डाइलग
ल ल ल ल असो होला भाइ।
ल।
ओके ना अहिले चाहिँ हामी अब ओखलढुङ्गा जिल्लामा प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ हामी सिद्धिचरण नगरपालिकाभित्र पनि छिरिसकेका छौँ होइन। यो ठाउँ चाहिँ के भन्छ यसलाई, लकलके भन्छ क्या है, लकलके आसपासमा छौँ। निकै अल्टिट्युडमा छ, लगभग 2000 मिटरमा रहेछ। तल घुर्मी चाहिँ 200 मिटर 300 मिटर थियो समुद्र सतहदेखि, यहाँ चाहिँ लगभग 400 मिटर उचाइमा छ होइन, 2000 मिटरमा छ यहाँ चाहिँ।
400
अनि हाम्रो सुगम भाइ छ। ल वेदर एकदमै चिसो छ, जाडो छ है, एकदम जाडो छ, एकदम बेस्ट छ। अब भाइ चाहिँ हाम्रो भाइ चाहिँ सोलो जान्छ। ल है शुभयात्रा, कन्ट्याक्ट गर है माथि, ल माथि डाँडाबाट कन्ट्याक्ट गर है। ल अब भाइ चाहिँ लाग्यो, अब हामी पनि यहाँदेखि चाहिँ लाग्छौँ है त।
गोधुली साँझ, गोधुली साँझ हेर्नु है, गोधुली साँझ, गोधुली साँझ भनेको यही हो, हेर्नुहोस् है त।
गोदरेज साँझ खै मारिन्छ पछिमा। सते हो रुलाते हो हमेशा तुम सताते हो।
हजुर ठिकै भाइ, तपाईँले।